झारहरू ताजै छ नि सर, यहाँ हेर्नु न, यो झारहरू मरेको केही भएको छैन, सुकेको पनि छैन, केही छैन, ताजै छ क्या। भर्खरै उखालेको यहाँनिर घुसार्दै लगाएको तल फ्याँकेको।
यसरी लगिएको छ। तल्लो स्टेपको एउटा मात्रै रहेको चिन्डो चाहिँ यहाँ यसरी फ्याँकिएको छ। यहाँ अहिले इलाका प्रहरी कार्यालयबाट प्रहरीहरू आएर यो चाहिँ अनुसन्धान गरिराख्नु भएको छ।
यो हो त नि।
यो फिङ्गर प्रिन्ट हो भने चाहिँ तुरुन्त आउँछ।
हातको डोबै छ त।
माटो त्यस्तै 12 1 यस्तैमा हो क्या यो, किनभने
यसरी यहाँ फिङ्गर प्रिन्ट पनि छ, यसरी समाएको पनि छ।
अहिले तपाईँको दिउँसो त एक्लैमा कोही आउँदैन।
अहिले धरान 14मा रहेको बिजयपुर दरबार क्षेत्र चाहिँ एकदम विवादित भइरहेको थियो। जुन चिजले विवादित बनेको थियो, जो चिन्डो, जो किराँत राई आँखाले आजभन्दा 3 वर्ष अगाडि यो क्षेत्रमा यहाँ प्रतिमा राखेको थियो। आज रातको समयमा चाहिँ यहाँ रहेको दुईटा वाबु, जो चिन्डो भनिन्छ, एउटा चिन्डो यहाँ रहेको थियो, यो उखेलेर फालिएको छ। यही क्षेत्रमा यो चिन्डो राखियो भनेर अहिले एकदम पेचिलो बनेको थियो धरानमा राई समुदाय र लिम्बू समुदायबिच। आज चाहिँ रातको समयमा यहाँ रहेको चिन्डोको प्रतिमा चाहिँ उखालेर फालिएको छ। अहिले इलाका प्रहरी कार्यालय धरानबाट चाहिँ उहाँहरूले यहाँ अनुसन्धान गरिराख्नु भएको छ। यहाँ पनि यसरी लडाइएको छ पूर्ण रूपमा दुवै चिन्डोलाई यसरी फालिएको छ।
फुटेको चाहिँ पहिलाकै पालोको सबै च्याक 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 हान्दै गरेको थियो। एकचोटि यो पनि आएको थियो यो चोट लागेको सबैमा ठ्याक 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 फुटाइदिएको त्यो चोट उयसको पनि आएको थियो।
हाम्रा केही लिम्बू साथीहरूले राईहरूले अतिक्रमण गर्यो भनेर विभिन्न खालको मिडियामा तपाईँको गलत प्रचारबाजीहरू गरिरहेको हामीले प्रशस्त देख्न सक्छौँ। लिम्बूभित्रको पनि अति जातिवादी, अति साम्प्रदायिक मान्छेहरूले त्यसलाई गलत प्रचार गरेर अहिले यहाँ लिम्बू र राई भिडाउने एउटा खेलमा लागिराखेको छ।
अहिले किराँत राई आँखाको जिल्ला पूर्व पदाधिकारीहरू र नगर पदाधिकारी सहित टिम चाहिँ
जिल्ला समिति, नगर समिति, वडा समिति र यहाँ रहेका किराँत राईका केन्द्र पदाधिकारी, केन्द्र सदस्य, पूर्व केन्द्र अध्यक्षज्यू उपस्थितमा आएको छौँ र त्यो खेत पूर्ण भर्सना योग्य कार्यप्रति, निन्दनीय कार्यप्रति हामी संयमित र सजग पनि छौँ। त्यो हिसाबले हामी प्रतिनिधिमूलक मात्रै आएको छौँ। न त किराँत राई आँखाले आह्वान गर्ने बित्तिकै निकै ठुलो जमात हुन्थ्यो र यसमा हामीले सामाजिक सञ्जाल मार्फत इन्सपेक्टर साहबले पनि त्यहाँ तदुत्र काम गरेको देखिरहेछौँ। त्यसमा प्रति किराँत राई आँखा सिंह परिवार धन्यवाद ज्ञापन गर्न चाहन्छ र हामी चाहिँ अहिले एउटा जानकारी पत्र बुझाउन आएका छौँ। त्यसमा चाहिँ जिल्ला समितिका सचिव शम्भु राईजीले एउटा पढेर हामी हस्तान्तरण गर्छौँ। आज किनभने
इलाका प्रहरी कार्यालयको परिसरमा छौँ। विगत निकै अगाडिदेखि धरानमा तपाईँको यो बिजयपुरको विषयलाई लिएर एउटा हटकेकको रूपमा साथीहरूले सामाजिक सञ्जालमा आफ्नो ढ्वाङ पिटिरहेको हामीले देखिराखेका छौँ।
कसैले यो चाहिँ लिम्बूको उयो माथि अतिक्रमण भयो, यसलाई चाहिँ हामी आजै भत्काउँछौँ, भोलि नै भत्काउँछौँ भन्ने खालको सम्म अभिव्यक्तिहरू तपाईँको आइरहेको छ। र यो म प्रशासनज्यूहरूलाई पनि म यो जानकारी गराउन चाहन्छु कि तपाईँहरूको विभिन्न सामाजिक सञ्जाल मार्फत आफ्नो गलत खालको अभिव्यक्ति दिने मान्छेहरू पनि हामीले किटानीको रूपमा हामीले नाम समेत राखेका छौँ, तर यो पत्रमा हामीले त्यो राखेका छैनौँ, समावेश गरेका छैनौँ। तर हाम्रा केही लिम्बू साथीहरूले राईहरूले अतिक्रमण गर्यो भनेर विभिन्न खालको मिडियामा तपाईँको गलत प्रचारबाजीहरू गरिरहेको हामीले प्रशस्त देख्न सक्छौँ। र त्यहाँ जति पनि निर्माण सामग्रीहरू छ, बनेको छ, हामीले हिजो चार किराँतको सहमतिबाट विभिन्न खालको बुदागत हाम्रो सहमतिबाट हामीले त्यहाँ निर्माण गरेका छौँ। त्योभन्दा उपरान्त हामीले केही पनि बनाएको छैन। जहाँ त्यो बेला नगरपालिकाबाटै बजेट निकालेर गेट निर्माण गरेर चार किराँतको विभिन्न तपाईँको झन्डा लोगोहरू राखेर हामीले एउटा सहमतिबाट त्यो निर्माण गरेको हो। र माथि पनि चार किराँतकै तर्फबाट आफ्नो आफ्नो सांस्कृतिक तपाईँको सिम्बोलहरू सामग्रीहरू राख्ने भनेर तपाईँको किराँत राई यायखा, किराँत याक्थुम चुम्लुङ, किराँत याखा छुम्मा र किराँत सुनुवार सेवा समाजको सहमतिबाट चारवटा आफ्नो आफ्नो सिम्बोलहरू राख्ने भनेर सहमति गरेर नै हामीले वाबु राखेको हो, चिन्डो राखेको हो र उहाँहरूले सिलाम सागमा राख्नुभएको छ। अन्य दुईवटा जातिले राख्नु भएन, त्यो फरक कुरा हो। तर हामीले त्यो सहमतिबाट चाहिँ त्यहाँ हामीले निर्माण गरेको हो। तर त्यसलाई चाहिँ लिम्बूभित्रको पनि अति जातिवादी, अति साम्प्रदायिक मान्छेहरूले त्यसलाई गलत प्रचार गरेर अहिले यहाँ लिम्बू र राई भिडाउने एउटा खेलमा लागिराखेको छ। त्यसो भएको हुनाले त्यो कदमप्रति पनि हामी किराँत राई यायखा सिङ्गो केन्द्रदेखि तपाईँको नगर वडासम्मले हामी भर्सना गर्छौँ। किनभने किराँत राई यायखा यस्तो संस्था हो, सबैले जानेको मानेको र यो एकदमै संयम संस्था हो। हामीले अहिलेसम्म कुनै पनि ठाउँमा अराजक खालको अभिव्यक्ति पनि दिएका छैनौँ र अराजक खालको गतिविधि पनि हामीले गरेका छैनौँ। हामीले जे जे गरिरहेछौँ हामी संयम भएर बौद्धिक तरिकाले हामी प्राज्ञिक बहस मार्फत हामीले गरिरहेछौँ। त्यसो भएको हुनाले गए राति, हिजो भनौँ न, हिजो याक्थुम चुम्लुङका केन्द्रीय तहका नेताहरू आएर दिनभरि त्यहाँ धेरै ठुल्ठुलो भाषणबाजी गर्नुभयो। तर त्यसकै राति, आजको गए राति चाहिँ त्यहाँ हाम्रो सांस्कृतिक सामग्रीहरू उखेलेर फालिएको अवस्था छ। त्यसो भएको हुनाले हामी संस्थागत रूपमा हामी अत्यन्तै संयम भएर हामी एउटा यो पत्र लिएर आएको छौँ र यसलाई म वाचन गर्न गइरहेको छु। किराँत राई यायखा जिल्ला कार्य समिति सुनसरी 83 म साउन 11 गते प्रहरी कार्यालय धरान। विषय दोषी उप कारबाही गरी पाऊँ। प्रस्तुत सम्बन्धमा यो जानकारी गराउन चाहन्छौँ कि जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 14मा अवस्थित किराँतकालीन बिजयपुर गढी परिसर धरानमा रहेको चार किराँत जन्य संस्थाहरू किराँत राई यायखा, किराँत याक्थुम चुम्लुङ, किराँत सुनुवार सेवा समाज र किराँत याखा छुम्माले किराँत अस्तित्व बोकेको धार्मिक, सांस्कृतिक तथा पहिचानको धरोहरका रूपमा सबैको बराबर सह अस्तित्व रहने गरी संरक्षण र सम्वर्धन गर्दै सबै जातीय संस्थाहरूले आफ्नो पहिचान झल्काउने सांस्कृतिक सामग्रीहरू राख्ने सहमति भई आजभन्दा 4 वर्ष अगाडि किराँत राई यायखाले सांस्कृतिक चिन्डो वाबु राखेकोमा केही हप्तादेखि अराजक व्यक्तिहरूले बिजयपुर गढीमा सांस्कृतिक अतिक्रमण भयो र तुरुन्तै हटाउँ भन्दै अभियान चालेको र नहटाए हामी आफै हटाउँछौँ भन्दै मिडियाबाजी समेत गरेको अवस्थामा आज गए राति किराँत राई यायखाले राखेको वाबु तोडफोड गरी भत्काई फालिएकोमा सम्पूर्ण किराँत राईहरूको आस्थामाथि ठेस पुर्याउने धार्मिक असहिष्णुता फैलाउने अवस्था रहेको हुँदा सो कार्य अत्यन्तै घृणित साथै अराजक गतिविधि गरी धार्मिक सद्भाव बिथोल्ने कार्य निन्दनीय भएकोले उक्त घटनाको सत्य तथ्य छानबिन गरी दोषी उप कडा कारबाही गरी पाऊँ भनी सादर अनुरोध गर्दछौँ। अध्यक्ष राजेन्द्र राई, किराँत राई यायखा जिल्ला कार्य समिति सुनसरी, सचिव शम्भु राई पृथक, किराँत राई यायखा जिल्ला कार्य समिति। र
पाएँ र यसमा अरू हजुरहरूले जुन कुरा भन्नुभएको छ त्यो सबै यसमा चाहिँ आइ नै सकेको छ, सरले चाहिँ सुनाउनु भयो। र हामीले चाहिँ सूचना पाए बित्तिकैले चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ टोली लिएर चाहिँ गयौँ। अनि त्यसपछि अब जुन हाम्रो कानुन बमोजिम गर्नुपर्ने कार्यहरू थियो त्यो सबै हामी चाहिँ गरिसकेका छौँ। र अब हाम्रो चाहिँ जुन फर्दर प्रोसेस छ, अब त्यो कसले चाहिँ त्यस्तो कार्य गरेछ होइन, कानुन विपरीत कार्य गरेछ, त्यसलाई चाहिँ हामी खोजी कार्य गर्ने, अरू थप के अरे CCTV फुटेजहरू, त्यसपछि अरू पनि फिङ्गर प्रिन्ट लगाएका कार्यहरू चाहिँ पहिचान गर्ने, त्यसो चाहिँ हुन्छ। अहिले अब हामी अनुसन्धान गर्छौँ। अब अनुसन्धानबाट के खुल्छ त्यो हजुरहरूलाई चाहिँ पछि थाहा भइहाल्छ। यस्तो छ, अब त्यहाँ चाहिँ त्यो चौकीमा चाहिँ जम्मा हाम्रो 3 जना प्रकरहरू हुनुहुन्छ र एज अ कमान्डर म चाहिँ आफै चाहिँ अब आउने दिनदेखि नै चाहिँ म चाहिँ आफै घुमिरहेको हुन्छु मोबाइल कमान्डरमा चाहिँ। जुन पनि कार्यक्रम हुँदाखेरि पनि, राति गस्ती हुँदाखेरि पनि म आफै लिएर चाहिँ हिँडिरहेको हुन्छु, त्यहाँ पनि पुगिरहेको हुन्छु। अब यस्तो छ, अब त्यहाँ चाहिँ पुग्न त पुगेकै हो, तर अब भइसक्यो, अब त्यति माथि छ, त्यही भएर चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ म आफै पनि अब यो यसलाई चाहिँ गम्भीर उसमा लिन्छु। र अब हामी चाहिँ अझ चाहिँ अब सुरक्षाको नजरले चाहिँ हामी चाहिँ त्यहाँ टाइट गर्छौँ, सुरक्षा हामी गस्ती गर्छौँ भन्ने कुरा चाहिँ म भन्छु। र अरू कुरा चाहिँ अब त्यहाँ चाहिँ अझ हामीले चाहिँ प्रकरहरू खटाउने कुरा चाहिँ म सरलाई चाहिँ जाहेर गर्छु। त्यसपछि अरू कुरा चाहिँ अनुसन्धान चाहिँ भइरहेको छ, अनुसन्धानबाट खुल्ने बित्तिकै हजुरहरूलाई चाहिँ म जानकारी गराउँछु।
भने हामी अत्यन्तै शालीन जाति र संयम भएर हरेक कुरा हामी गर्छौँ। हाम्रो लिम्बू समुदायबाट जस्तोसुकै अराजक खालको गतिविधि, अराजक खालको अभिव्यक्ति दिए पनि हामी संस्थागत रूपमा त्यो ठाउँमा हामी खासै गएको छैन। र भोलि चाहिँ हामी संस्थागत हिसाबले हामी 8 बजी ठ्याक्क त्यहाँ पुग्ने गरी हामी यहाँबाट जाँदैछौँ होइन। यो कुरा तपाईँहरूलाई जानकारीको लागि, हजुर, अनुगमनको लागि त्यहाँ के भइरहेछ, के भयो भन्ने विषयमा हामी याएखाको अगुवा कार्यकर्ताहरू हामी त्यहाँ जाँदैछौँ। त्यसो भएको हुनाले त्यस बारेमा पनि हजुर तपाईँहरूले तपाईँको यो संस्थाबाट, यो कार्यालयबाट शान्ति सुरक्षाको लागि पनि अब हामी यहाँहरूलाई हार्दिक जानकारी गराउँछौँ।
शान्ति सुरक्षा पनि प्रदान गरियोस् भन्ने उहाँहरूको एउटा मौखिक माग।
हुन्छ, हामी
हामी किराँत र।
अब वार्ता हाम्रो एउटै मात्रै रहन्छ, जबसम्म ससम्मान हाम्रो फ्यालिएको ढालिएको वाबुक भवनहरू चाहिँ स्थापना गरिँदैन। कुनै न कुनै प्रक्रियाबाट ससम्मान त्यहाँ स्थापना भएपछि मात्रै अब हाम्रो वार्ता हामी अगाडि बढाउँछौँ। त्यसले गर्दाखेरि
यो लचकता कतिसम्म अपनाउन सकिने हो त? च्यानै भत्काउने भनेपछि तपाईँहरूले आफै सोच्नुभयो। त्यसप्रति हाम्रो तर्फबाट चाहिँ ल प्रशासनमा पनि जाउँ अनि पक्राउ पुर्जी जारी गर्छौँ, त्यो गर्दा त भोलि विवादमा गइन्छ, अझ दुश्मनी बढ्छ भनेर हामी चुपै लागेको हो। त्यस पश्चात फेरि अस्ति गएको यही सालको गएको वैशाखी पूर्णिमा उहाँहरू चण्डी नाच्ने क्रममा त्यहाँ भएको समाधि स्थल ढुङ्गाहरू सबै भत्काएर चाहिँ इन्जोयको आधारमा उहाँहरू नाच्ने ठाउँ बनाइयो। विशेष गरेर 13 के किराँत राई आएका 13 अनि 14 भन्ने सुनियो। अनि त्यो भत्काइएपछि चाहिँ हामीले यो चाहिँ एकदमै निन्दनीय हो, च्यान भत्काउनु भनेको मान्छे घर भत्काउनु सोच्छ भनेर चाहिँ हामीले धेरै कुरा सोच्यौँ। अनि उहाँहरूसँग वार्ता बस्ने कुराहरू पनि गरियो, तर उहाँहरू आउनु भएन। अनि त्यस पश्चात हामीले त्यसको विज्ञप्ति निकाल्यौँ। विज्ञप्ति निकालेर ल यो एकदमै निन्दनीय छ, हामीले घोर आपत्ति मानेको छौँ, प्रशासन अथवा तपाईँहरूलाई आधिकारिक रूपमा यो मान्छेले पक्राउ नै गर्नुपर्छ भन्ने आधारले हामीले सोचेनौँ। किनभने हाम्रोमा धेरै धेरै सहने शक्ति अनि कहाँसम्म सहन सक्ने भन्ने कुराहरू पनि छन्। हामीले पटक पटक धैर्य धारण गरेर जातीय सद्भाव, सामाजिक सद्भाव नतोडौँ भन्ने तौरले हामीले लचकता अपनाएको छौँ। यो लचकता कतिसम्म अपनाउन सकिने हो त? च्यानै भत्काउने भनेपछि तपाईँहरूले आफै सोच्नुभयो। त्यसप्रति हाम्रो तर्फबाट चाहिँ ल प्रशासनमा पनि जाउँ अनि पक्राउ पुर्जी जारी गर्छौँ, त्यो गर्दा त भोलि विवादमा गइन्छ, अझ दुश्मनी बढ्छ भनेर हामी चुपै लागेको हो। हामीले गरेनौँ त्यो काम। तपाईँहरू आउनुहुन्छ होला, सहमतिमा जाउँ, नाच्दै गर्दा अचानक यस्तो भयो, गल्ती भयो भन्नुहुन्छ होला भन्ने पनि सोचेर बस्यौँ, तर त्यो आएन। नआए पश्चात वार्तामा गयौँ। स्थानीय सरकारले त हामीले दस्तावेजीकरण 10 पत्ताको त हाम्रो लालमोहर सहितको अभिलेखीकरण गरिपाउँ भनेर हामीले पटक पटक बुझाएर अहिले कार्यवाहक अध्यक्षज्यूको टेबलमा पनि पुगेर टेबलिङ भइसकेको पनि पास भयो भएन त्यो थाहा भएन, कहाँसम्म हुँदैछ। अनि यसको पर्खाइमा हामी चाहिँ दरबारलाई जसरी पनि दरबार हामी एउटा धरानको त त्यसै गहना नै भइहाल्यो, राष्ट्रको पनि गहना, अनि इन्टरनेसनल लेभलमा दरबार क्षेत्र भनेर चाहिँ यसलाई बनाउने हाम्रो पहिल्यैदेखिको निर्णय हो। र त्यो कागजपत्र चाहिँ बनिसकेपछि चाहिँ हामी यसलाई विजयपुरे राजा, संस्थागत राजा विजयनारायण अनि अन्तिम राजा बुद्धिकर्ण दुईटाको मूर्ति चाहिँ हामीले बनाउने भन्ने नै हो। अनि त्यसको पर्खाइमा छौँ। अनि तपाईँहरूको दस्तावेजीकरण आधारमा, इतिहासको आधारमा हामीले नमान्ने भने त जातीय सभ्यता नै पनि नरहला नि। हामीले जो कोहीको ठाउँमा गएर आफ्नो आस्थाको केन्द्रहरू अनि इतिहासमा लेखिएको कुराहरू 2074 सालमा सर्वोच्च अदालतले निर्णय गरेको बानु पन्तामजीहरूले दिनुभएको निवेदन अनि सर्वोच्च अदालतले घोषणा गरिसकेको छ यो विजयपुर दरबार लिम्बू याक्थुङहरूको हो भनेर। अनि यी आदि कुरा नमान्ने भने हामीले जे पनि गर्नु मिल्दैन। हाम्रो भनाइ त्यो हो, विजयपुर लिम्बू याक्थुङको हो भनेर क्लियरली छ, जो कोहीले भनिरहेछ दस्तावेज छ। अनि यी आदि कुराले गर्दाखेरि साथीहरूको भनाइ सुन्दाखेरि र बाहिर जति पनि सञ्जालमा अतिक्रमित तरिकाले र एकदमै घोर भर्त्सना गरेर जे पाए त्यही बोल्ने साथीहरूलाई पनि म यही यो आजको मिटिङ मार्फत तपाईँहरू संयमता अपनाउनुहोस्। एकले अर्कालाई तेस्रो पक्षले पहिलो र दोस्रो पक्षले विवादमा ल्याउने कुराहरू नगर्नुहोला भन्ने पनि म यहीँ यो नगरपालिकाको कार्यपालिका रुमबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र यस्ता व्यक्तिहरूले गरेका छन् भने यो यदि चिन्डो त्यसरी गरिएको छ भने पनि यो तुरुन्तै कारबाहीको दायरामा आओस् र यसलाई कसरी हुन्छ हामीले पहिला पनि भनेको साथीहरूलाई अब यो अब नहुने कुरा त भइगयो, तरै पनि यो अलिकति अतिक्रमण चाहिँ गरेकै छन् साथीहरूले। त्यसमाथि चाहिँ हाम्रो घोर आपत्ति हो। अनि यो कुनै हालतमा पनि भोलि गएर पुरातात्विक विभागले पनि हेर्नु पर्दाखेरि यस्ता कुरा चाहिँ गाडिनु हुँदैन नि, त्यहाँ दरबार क्षेत्र हो र दरबार क्षेत्र नै रहनुपर्छ भन्दै मैले अलिकति छोटो कुरा यहीँ आएर स्थगन गरेँ।
हाम्रो माननीयज्यूले चाहिँ त्यो वार्तास्थलबाट त्यहाँ बाहिर लगेर 15 मिनटमा चाहिँ आफ्नो कुरा धाराप्रवाह रूपमा राख्नु भएको छ। 3 घन्टाभित्र दुईवटा भिडियो र स्ट्याटस लेखेपछि चाहिँ भड्किएको छ क्या। त्यो भएले एकदम सिलसिला बनियो। सरकारबाट माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खगराज पौडेल, गणेश पौडेल आउनु भएको थियो। त्यो इभेन्टले पनि अलिकति ट्रिगर गरेको छ क्या। त्यो पनि यहाँले चाहिँ मूल्याङ्कन गर्नुभयो। त्यहाँ एकपक्षीय एकल ढङ्गले चाहिँ इतिहासको अपव्याख्या गरेपछि केही समय त इरिटेट हुन्छ। किराँत राई यात्राको एकदमै जिम्मेवार मान्छेले चाहिँ के भन्नुभयो भने वाबु स्थापना नभएसम्म वार्तामा बस्दैन भन्नुभयो। अब मेरो आग्रह छ, यदि वाबु स्थापना थप द्वन्द्वमा जान्छ क्या त्यो।